नगरपालिकाबाट काम हुन्छ त समितिमा धेरै चाहिँ म समितिमा काम गराउँछु, किनकि समितिमा अलिकति राम्रो काम पनि हुन्छ, ठोस पनि काम हुन्छ, अनि मान्छेको त्यसमा के हुन्छ सहभागिता हुन्छ त अनि राम्रो हुन्छ। 100% काम गरेर पनि देखाएको छु र पैसा पनि मलाई जति पैसा मिल्छ मोटामोटी मानौँ न एक पैसा पनि मैले फ्रिज गरेको छैन अहिले 2 सालमा। मैले यहाँ मान्छेले कामै गर्न जस्तो के लाग्छ कि काम गर्नमा अप्ठ्यारो भइरहेछ कि कामै गर्न सक्दैन यहाँ, अनि त्यही मान्छे उहाँ गएर 4-4 लाख 3-3 लाख लगाएर लेबरको काम गर्छ पढे लेखेको मान्छे, तर यहाँ आफ्नै कुनै बिजनेस गरेर बस्यो भने राम्रो हुन्छ। तर मान्छेले यहाँ के हुन्छ, यसले काम गर्दै नगर्दै बस्दै गर्छ घरमा, तर काम गर्दैन। काम गर्ने मान्छेको कहिले पनि अप्ठ्यारो हुँदैन मलाई जस्तो लागिरहेछ। विदेशभन्दा 4 गुणा धेरै पैसा यहाँ कमाउँछ, तर मान्छेले काम गर्नु। विदेशबाट रिटर्न भएको मान्छेले उसलाई थाहा छ कि मैले यति घन्टा काम गरेपछि 12 घन्टा 13 घन्टा मानौँ मान्छेलाई त्यहाँ खटाउँछ, अनि 30,000 40,000 50,000 40,000 जति बच्छ, अनि 4 लाख रुपियाँ पनि लाग्छ। यहाँ त 10 घन्टा 8 घन्टा काम गरेपछि लाख रुपियाँको महिना कमाउँछ, तर काम गर्नु पर्यो। अहिले पनि मैले 4-5 चोटि मल खाद बाँटिसकेको छु यहाँ बसेर। अहिले पनि तपाईँ हेर्नुहोस्, म त्यहाँ 10-20 बोरा अहिले पनि स्टकमा राखेको छु। कुन बेला कसलाई समस्या लाग्छ त्यो लाग्छ, उहाँ राखेको छ लगेर जान्छ। अहिले पनि मैले राखेको छु। कुनै मान्छेलाई तपाईँ गएर सोध्नुहोस् कि तपाईँको यो वाडामा मल खत तपाईँको घटेछ अहिलेसम्म? यो राजनीतिमा के छ, यो जागिर होइन, यो कसैको के, यो 5 वर्षको लागि मात्रै हो, यो जागिर होइन हाम्रो। हामीले राम्रो काम गऱ्यो भने म अर्कोचोटि आउन सक्छु, मैले कामै गरेन भने अर्कोचोटि त जनताले फेरि के हुन्छ, फेरि दिन्छ, त्यो राम्रो मान्छेलाई आइहाल्छ नि।
नमस्कार दर्शकवृन्द, आज तपाईहरू हेर्नुहुन्छ आजको विशेष रिपोर्टमा तपाईहरू जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्षज्यूसँग सन्तोष कुमार शाहज्यूसँग विशेष कुराकानी गर्नेछु र यो विशेष कुराकानी तपाईहरूको प्रश्नको उत्तर दिने कुरा सन्तोषजी गर्नेछ र तपाईहरूको चासोको कुराहरू सन्तोषजीले आज खण्डन गर्नेछ। तपाईहरू हेर्दै जानुहोस् आजको विशेष रिपोर्ट। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ सर विशेष तपाईँको वार्डको अवस्था? तपाईँ जुन दिनदेखि निर्वाचित हुनुभयो त्यो दिनदेखि तपाईँको वार्डको मुहार कसरी फेरिएको छ, के के परिवर्तन गर्नुभएको छ, स्पष्ट पार्नु।
अब वार्डको परिवर्तन मैले धेरै फेरेको छु। सबभन्दा पहिला के थियो, हाम्रो वार्डमा जुन मभन्दा पहिला वार्ड अध्यक्ष हुनुहुन्थ्यो त्यसले टाइम नभ्याउँथ्यो, टाइम नदिँदाखेरि जनताहरूलाई धेरै अप्ठ्यारो हुन्थ्यो। अब यसमा के हुन्छ, वडा अध्यक्षको धेरै चाहिँ जिम्मेवारी हुन्छ, कामहरू पनि हुन्छ, त्यही भएर उहाँको न टाइम भएर धेरै जनता समस्यामा परेका थिए। अहिले उनीहरूले राहत महसुस गरिरहेको छ, किनकि म टाइमली कमसेकम 10 बजेदेखि 2-3 बजेसम्म वडामा बस्छु। कुनै जनतालाई आजको काम आजै हुन्छ, भोलि हुँदैन। र उनीहरूलाई के कहाँ के चाहियो, मल चाहियो कि पानी चाहियो, के चाहियो, म सबै काम गरिरहेको छु मेहनतले। सबैको अहिले सबै खुसी छ, केही समस्या छैन। म दिनकै दिन बस्छु त अहिले केही समस्या छैन।
सन्तोषजी, मुख्य एजेन्डा के थियो तपाईँको चुनाव लड्नुभन्दा पहिला? तपाईँको मुख्य एजेन्डा के थियो र अहिले लगभग दुईटा आर्थिक वर्ष बिताउनु भयो, यो दुईटा आर्थिक वर्षमा तपाईँले जुन बाचा गर्नुभएको थियो त्यो बाचा पुरा भएको छ कि कहीँ कहीँ हटिएको पनि छ कुनै कारणवश?
यस्तो थियो, सबभन्दा पहिला मेरो सोच के थियो कि सबभन्दा पहिला यहाँको परिवर्तन चेन्ज गर्नु थियो। मेरो सोच के परिवर्तन यहाँको चेन्ज गर्नु थियो र मैले त्यो परिवर्तनलाई कहीँ न कहीँ चेन्ज गरेको छु। किनकि योभन्दा पहिला जनतालाई चाहे यहाँको मान्छेलाई कुनै काम गराउनको लागि धेरै अप्ठ्यारो हुन्थ्यो र बोल्न पनि सक्दै थिएन। अहिले उनीहरू आएर यहाँ खुलेर बोल्छ, सबैलाई महसुस भएर चाहिँ कुन ठाउँमा के काम गर्नुपर्छ सल्लाह लिएर जहाँ जहाँ धेरै समस्या छ भने त्यहीँ काम गर्नुपर्छ पहिला, किनकि पहिला जुन समस्या छ तिनीहरूलाई पहिला राख्नुपर्छ होइन ग्राथामा। मैले त्यही काम गरेको छु अनि तिनीहरूले अहिले लागिरहेछ कि मैले एउटा राम्रो वडा अध्यक्ष पाएको छु र अहिलेसम्म मलाई केही अप्ठ्यारो भएको छैन। उहाँले आफ्नो अमूल टाइम दिएर जो मैले वचन गरेको छु, मलाई नेता बन्न सक् छैन, म नेता हुँदैन, म यही जनताको यहीँको छोरा हुँ, म यहीँ बसेर काम गर्छु र सबैलाई लिएर समेटेर काम गर्छु अनि मैले हेराएर पनि देखाएको छु।
अहिलेसम्म तपाईँले गरेको योगदान, तपाईँले निर्वाचित के को एउटा कुन एजेन्डा मात्र नभई तपाईँ के के काम गर्नुभएको थियो कि तपाईँ निर्वाचित हुनुभयो र अहिलेको सिलसिलामा तपाईँको काम निरन्तर रूपमा चलिरहेको छ कि कहीँ चेन्जेस भएको छ? पदमा आइसकेपछि सोचदेखि लिएर मिसन भिजन केही चेन्ज भयो पहिला भन्दा कि सेम पहिलाकै नीति नियममा चल्दै हिँड्दै हुनुहुन्छ तपाईँ?
यस्तो छ कि अब चेन्ज के भन्नु, चेन्ज त केही भएको छैन।
र अहिले के छ कि मैले जुन वचनबद्ध भएको थियो हैन कि म जनताको साथ रात दिन म बसेर होस् या जे गरेर होस् म खडा हुन्छु, त्यही मैले अहिले पनि गरिरहेको छु। जति जे बेला मान्नु न जे समस्या पऱ्यो भने म उनीहरूको साथ छु र उनीहरू पनि मेरो साथ छ। अब काम गर्दा त अलिकति केही न केही अप्ठ्यारो त भइहाल्छ, अब कसैको बुझ्न पनि आउँदैन, कसैले के भनिदिन्छ कसैले के भनिदिन्छ, तर त्यसको के हुन्छ फेरि बसाएर सबको बुझाएर कुरा गरेर फेरि त्यो काम सञ्चालन गर्नमा मलाई त फेरि अप्ठ्यारो हुँदैन, फेरि अलिकति अप्ठ्यारो हुन्छ। कुनै कुनै बेलामा के हुन्छ कसैले केही मुद्दै हालिदिन्छ, कसैले के भनिदिन्छ ए कामै गरेको छैन पैसा निकालिलिएको छ। तर त्यो झुठो कुरा कुनै कुनै मान्छेले त गर्छ त्यस्तो, तर यहाँको पब्लिकले चाहे यहाँको बुद्धिजीवीले बुझ्छ कि यो झुटो कुरा फेरि त्यहाँ बसाएर कि एक नम्बर काम भइरहेछ त्यो गरेर फेरि उसको समस्या सल्भ म आउट गरिदिन्छु अनि फेरि काम गर्छु।
तपाईँ पनि आफ्नो कार्यकर्ता, आफन्त र परिवारजनमा व्यस्त देखिनुहुन्छ, त्यस्तो आरोपहरू छ तपाईँमाथि, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो छ कि अब के भन्ने त्यो आफन्त के हुन्छ, अब आफन्त भइहाल्छ होइन। आफन्त अब तपाईँ नै यता आउनुभयो त अरूले के भन्छ वहीँको मान्छे भन्छ, त्यस्तै पनि भन्छ। राजनीतिकमा त त्यो आरोप लागिरहेछ, लाग्छ, तर त्यस्तो केही छैन। अब नगरपालिकाबाट काम हुन्छ त समितिमा धेरै चाहिँ म समितिमा काम गराउँछु, किनकि समितिमा अलिकति राम्रो काम पनि हुन्छ, ठोस पनि काम हुन्छ, अनि मान्छेको त्यसमा के हुन्छ सहभागिता हुन्छ त अनि राम्रो हुन्छ। त्यही भएर आफन्त केही छैन। काम गराएर हेराएको पनि छु, काम गरेर 100% काम गरेर पनि देखाएको छु र पैसा पनि मलाई जति पैसा मिल्छ मोटामोटी मानौँ न एक पैसा पनि मैले फ्रिज गरेको छैन अहिले 2 सालमा मैले। अनि बाहिर
होइन, त्यो सर पोजिटिभ कुरा हो, तर उपभोक्ता समिति बनाउँदाखेरि चाहे शिक्षाको सेक्टरमा होस्, भवन निर्माणको सेक्टरमा होस् या सडक भौतिक पूर्वाधारको जति पनि कार्य होस्, त्योमा तपाईँ उपभोक्ता समिति बनाउनुहुन्छ भने तपाईँ आफ्नै व्यक्तिहरूलाई चयन गर्नुहुन्छ, त्यस्तो कुराहरू आउँछ नि,
होइन यस्तो छ कि अब मान्छेले त भनिदिन्छ, त्यस्तो कुरा भनिदिन्छ, अब के हुन्छ काममा त्यो पुरै गलत कुरा हो, यो सही छैन।
त्यो सही हो कि गलत?
अब 2-3 वटा मैले पैसा पनि त्यो खण्डीकरणमा राख्दैन, 2 लाख 3 लाख 4 लाख जति हुन्छ नि राख्छ नि। सानो सानो काम मैले सानो सानो काम राख्दैन, किनकि सानो सानो काममा के हुन्छ काम गर्छ तर काम हेर्न पाउँदैन, के भयो के भयो 2-3 लाखको केही बजेटै हुँदैन। त्यही भएर म ठुलो ठुलो बजेट राख्छु। तर त्यसमा के हुन्छ अब सालमा 2-3 वटा मैले काम गरेको छु त ठुलो ठुलो काम हुन्छ त मान्छेले पनि हेर्न सक्छ कि हो यसले सन्तोषले त धेरै ठुलो ठुलो काम गरेछ। र मेरो सोच पनि त्यही हो, 5 वर्षमा समथिङ मैले 20वटा कमसेकम ठुलो ठुलो काम गर्छु अनि मान्छेलाई फेरि हेराउँछु अनि बसाएर पनि म कुरा अहिले पनि गरिरहेछु। अनि बादमा मेरो त्यो एजेन्डा हुन्छ, मैले अब अर्को चुनाव लड्दाखेरि मेरो अब त्यो काम नै एजेन्डा हुन्छ कि मैले कति काम योभन्दा विगतको वार्ड अध्यक्षले कति काम गरेको छ अनि मैले 5 वर्षमा कति काम गरेको छु, त्यसको मूल्याङ्कन गरेर जनताले निर्णय लिन्छ।
होइन सर, एक्चुअली अब पहिलाको वार्ड अध्यक्षको कुरा जे थियो त्यो पहिला नै बित्यो र अहिले भनेको तपाईँ सन्तोषजी युवा पुस्तालाई यहाँ निर्वाचित गराइएको छ युवाहरूले र मान्छेहरूले, यहाँका जनताहरूले। तर युवा भनेको सर वायु हुन्छ, वायु भनेको जहिले पनि न उसलाई कसैले रोक्न सकिन्छ न छेक्न सकिन्छ। तर यस्तो युवा पुस्ताले पनि आफ्नो गोजी भर्न थाल्यो, आफन्तलाई कुनै ठाउँमा ठिकापट्टा दिन थाल्यो भने सर यो युवा पुस्ता पनि बदनाम हुँदैन र कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ कि अब अहिले के छ समस्या, मेरो समितिमा तपाईँले चेक गर्नुहुन्छ भने एउटा समितिमा 7 जनाको समिति हुन्छ, त्यो अर्कोमा फेरि अर्कै 7 जनाको समिति हुन्छ। मैले त यहाँ त पक्ष र विपक्ष अहिले त यहाँ लाग्दै लाग्दैन जस्तो मलाई लागिरहेछ, किनकि अब कुनै काम हुन्छ त बसेर नै मानौँ गाउँको मान्छेहरूलाई म बसाएर नै कुरा गर्छु अनि को को काम गर्नुहुन्छ भने अब सबै त काममा चासो दिँदैन, त्यति म गर्छु म गर्छु त्यस्तो त हुँदैन, किनकि समितिमा त पैसा जम्मा गरेर 10% जम्मा गरेर काम गर्नुपर्छ। जुन जुनले चासो लिन्छ त्यो त्यसलाई मैले काम दिइहाल्छु।
तपाईँको मुख्य आम्दानीको स्रोत के
अब मेरो आम्दानीको स्रोत के हो कि मैले त अब एउटा किसानको छोरा हो सबभन्दा पहिला, अनि मैले त त्यो माछाको जो मेरो पालन छ नि 3-4 वटा मसँग पोखरी छ, अनि त्यसको मैले के गर्छु व्यापार गरिरहेछु, अनि त्यसमा सालमा 4 लाख 5 लाख 6 लाख जति मलाई बेनिफिट आउँछ, अनि मैले त्यही काम गरिरहेछु। नि त्यस सँगैसँगै राजनीति पनि मेरो अब त राजनीतिमा चुनाव जितेको छु त छँदैछ, त्यसमा पनि म संलग्न छु।
छँदैछ?
अनि त्यही भएर म अहिलेसम्मको कुरा हेर्दाखेरि तपाईँले गाउँमा पनि गएर बुझ्नु छैन केही, अहिलेसम्म मैले एक पैसा पनि कसै कुनै जनतासँग पैसा खाएको पनि छैन, लिएको पनि छैन। र यहाँ केही सचिव, मेरो सचिव साहेब पनि हुन्छ, त्यो धेरै इमान्दार मान्छे, त्यसको केही छैन, अहिलेसम्म केही कुनै कम्प्लेन पनि आएको छैन।
तपाईँको वार्डको शिक्षा, स्वास्थ्य, सडकको अवस्था कस्तो छ?
अब सडकको अवस्था त पहिलादेखि नै धेरै राम्रो भएछ छैन त्यस्तो कुरा होइन, भएछ। दुई तिनवटा ठुलो ठुलो सडक पनि मैले निर्माण गरेको छु, फेल बनाएको पनि छु। तर मलाई लाग्छ अब यो 5 वर्षमा जुन अब मेयर साहब हुनुहुन्छ, मेयर साहबको पनि बजेट यहाँ हुन्छ। यो पालि 45 लाख थियो, अब यो पालि अब कति 60-70 करोड जति दिन्छ, अनि मेरो पनि 87 लाख छ, मोटामोटी 2.75 करोडको बजेट आउँछ। काम गरेपछि मलाई लाग्छ यो 5 वर्षको अवधिमा मेरो गाउँको समस्या सल्भ हुन्छ जस्तो मलाई लागिरहेछ। सडकको केही समस्या हुँदैन। अनि एउटा दुईवटा ठुलो ठुलो सडक छ, त्यसको एबिडीमा हामीहरूको त्यो प्रोजेक्ट छ, त्यसमा उहाँको नापीसापी भइसकेको छ, अब टेन्डरको प्रक्रियामा छ। टेन्डर भएपछि त्यो पनि समस्या जान्छ मलाई जस्तो लागिरहेछ।
सर, तपाईँ युवा हुनुहुन्छ, अहिले यो 15 नम्बर वार्डको अवस्था हेर्नु पर्दाखेरि अहिले पनि युवाहरू विदेशिनु परेको छ र एउटा इन्जिनियर पढेको, कलेक्टर बनेको, सबै थोक भनौँ न, एजुकेसन पर्याप्त भएको व्यक्तिहरू पनि विदेशिनु परेको छ। सर, त्यो दुर्भाग्य होइन हाम्रो यो वार्डको लागि, यो जनकपुरको लागि? किनभने इनर्जी भएको व्यक्ति, ज्ञान भएको व्यक्ति नै हाम्रो देशबाट बाहिर गइदियो भने हाम्रो देशको अवस्था के कस्तो हुन्छ, वार्डको अवस्था के हुन्छ, भनौँ न नगरपालिकाकै अवस्था के कस्तो
अब यसमा के म भन्न चाहन्छु, सबभन्दा पहिला के हुन्छ, अब मानौँ न कसैले इन्जिनियरिङ पढेछ, कसैले ब्याचलर गरेछ, कसैले मास्टर डिग्री गरेको छ होइन, तर त्यसको कारण यो छैन कि विदेशै जानुपर्छ, त्यस्तो अवस्था मलाई लाग्दैन। अब उनीहरूलाई
तर गएको त छ नि सर, गइरहेको छ अहिले पनि।
गएको छ, म त यो कुरा म स्वीकार्छु, म पनि विदेश गएको नै पहिला थियो, यो कुरा म नै स्वीकारिरहेको छु। तर के छ अहिले नेपालमा मलाई लाग्छ कि यहाँ मान्छेले कामै गर्न जस्तो के लाग्छ कि काम गर्नमा अप्ठ्यारो भइरहेछ कि कामै गर्न सक्दैन यहाँ। अनि त्यही मान्छे उहाँ गएर 4-4 लाख 3-3 लाख लगाएर लेबरको काम गर्छ पढे लेखेको मान्छे, तर यहाँ आफ्नै कुनै बिजनेस गरेर बस्यो भने राम्रो हुन्छ। तर मान्छेले यहाँ के हुन्छ, यसले काम गर्दै नगर्दै बस्दै गर्छ घरमा, तर काम गर्दैन। काम गर्ने मान्छेको कहिले पनि अप्ठ्यारो हुँदैन मलाई जस्तो लागिरहेछ। विदेशभन्दा 4 गुणा धेरै पैसा यहाँ कमाउँछ, तर मान्छेले काम गर्नु पर्यो।
अनि फेरि सर, युवाहरूलाई कुन कोर्डिनेसन मिलिरहेको छैन स्थानीय तह सरकारबाट होस् या प्रदेशबाट होस् या सङ्घबाट होस्, कि युवाहरूले यस्तो ज्ञानहरू, यस्तो बुद्धिहरू अहिलेसम्म उहाँहरूमा सृजना भएको छैन? जनचेतनामूलकको कमी हो कि त्यो त स्थानीय तहलाई सर लगानी गर्नुपर्ने नि, त्यसमा किन तपाईँहरू ब्याकवर्ड हुनुहुन्छ?
यस्तो छ कि अब लगानी के लगानी त हामीहरू गरिरहेका छौँ। अब अहिले मानौँ न, अब शिक्षाको मतलब के छ, शिक्षाको मतलब यो होइन कि शिक्षा भएपछि मान्छे कुर्सीमा बसेर नै खान्छ, कुर्सीमा बसेर नै काम गर्छ, त्यो होइन। शिक्षाको मतलब हो किसानी तर पनि काम गर्ने शिक्षक मान्छेले काम गर्न सक्छ। शिक्षाको मतलब यो होइन कि मैले पढिसकेपछि यो काम म गर्दिनँ, त्यो काम गर्दिनँ, त्यस्तो मान्छेले कहिले जीवनमा सफल हुँदैन। शिक्षाको मतलब हामीले शिक्षा पायो, शिक्षा हामीलाई बुद्धि बढाउँछ होइन, हाम्रो दिमाग चल्छ। धेरै शिक्षा भयो भने त्यो हो मात्रै। शिक्षा भयो भने यो कामै गर्दैन, सानो कामै गर्दैन, उस कामलाई कहीँ सानो ठुलो हुँदैन। काम गरेपछि शिक्षक मान्छेले झन् अनि त्यो काममा के हुन्छ, उसलाई अलि धेरै बेनिफिट हुन्छ, किनकि उनीलाई सबै कुरा थाहा हुन्छ। मानौँ न अहिले के छ, अब कृषिमा नै मानौँ मैले हेरिरहेको छु यहाँ कि धेरै यहाँ नेपालमा दुध बाहिरबाट आएर चाहिँ यहाँ पुगिरहेको छैन, तर हाम्रो यहाँ जग्गा छ, जमिन छ, मानौँ ब्याङ्क पनि लोन दिइरहेको छ। फर्म बनायो भने अहिलेसम्म मैले कति फर्म अनि कति कृषि मिटर छोराएको छु यहाँ बसेर मेरो पाल मैले सबैलाई त्यही भनिरहेको छु। म पनि भविष्यमा म पनि सोचिरहेको छु कि म पनि एउटा ठुलो फर्म बनाओस्, त्यो गाई भैँसीको एउटा पाल्नको लागि र त्यसमा लगानी केही लगाऊ, मेरो पनि सोच छ त्यही। म फर्म पनि बनाएको छु, अहिले सञ्चालन पनि गरिरहेको छु। तर यहाँ मान्छेले के हुन्छ त्यसतर्फ ध्यानै दिँदै दिँदैन जस्तो मलाई लागिरहेछ। सिधै भन्छ कि म यहाँ बस्दिनँ, विदेश जान्छु, डाइरेक्ट भन्छ। तर त्यहाँबाट आएको मान्छेले मोटामोटी 10-15% जुन मान्छेले 4 वर्ष 5 वर्ष विदेशमा काटिरहेको छ, काटिलिएको छ, त्यो मान्छेले रिटर्न भएछ, त्यही मान्छेले मात्रै बिजनेस व्यापार अहिले गरिरहेछ, म हेरिरहेछु। तर नयाँ मान्छेले के गरिरहेछ, उसलाई के लाग्छ कि विदेशमा बसाएर नै पैसा दिन्छ जस्तो उनीहरूलाई लागेछ। त विदेश
कामको मूल्य, कार्यको मूल्य जसलाई थाहा छ त्यसले काम गरेकै छ है,
काम गरेको छ, त्यो विदेशबाट रिटर्न भएको मान्छेले उसलाई थाहा छ कि मैले यति घन्टा काम गरेपछि 12 घन्टा 13 घन्टा मानौँ मान्छेलाई त्यहाँ खटाउँछ, अनि 30,000 40,000 50,000 40,000 जति बच्छ, अनि 4 लाख रुपियाँ पनि लाग्छ। यहाँ त 10 घन्टा 8 घन्टा काम गरेपछि लाख रुपियाँको महिना कमाउँछ, तर काम गर्नु पर्यो। आफैमा काम गरेपछि मजाले कमाउँछ। तर यहाँले के छ, अब नयाँ युवालाई मैले त धेरैलाई भनिरहेको छु कि भाइ हेर, म पनि विदेशमा कमाएको छु, यहाँ मेहनत गरिरहेको छु, मानौँ अहिले म वार्ड बन्न सकेको छु, अनि त्यो त मेरो मेहनतको नै नतिजा हो कि मैले सफलता नै हो कि म वार्ड बन्न भयो।
त्यो सफलता नै हो।
तिमीहरू पनि काम गरेपछि यस्तै गऱ्यो भने तिमीहरू पनि भोलिको दिनमा वार्ड बन्न सक्छौ। राजनीतिकमा पनि तिमीहरू ध्यान दिएपछि तिमी राजनीतिमा पनि अगाडि बढ्न सक्छौ, यहाँ व्यापार पनि गर्न सक्छौ। अनि त्यस साथै साथै सबभन्दा ठुलो के हो हाम्रो नेपालमा त्यो फ्यामिलीलाई पनि लिएर सक्न सक्छ। अब मान्छे के हुन्छ, घरको बाहिर गइहाल्छ, अब त्यहाँको मान्छे हुँदैन, अब कसैको त सहारामा जानै पर्छ, काम गराएपछि सहारामा जानै पर्छ। अब कोही कसैलाई बिमार भयो भने, कसैलाई के भयो भने त्यसलाई लग्नुपर्छ। त्यो धेरै समस्या छ। तर विदेशबाट नेपालको कहिले पनि उन्नति भएको छैन र उन्नति पनि हुँदैन मलाई जस्तो लागिरहेछ। 5 वर्ष कमाउँछ, 5-7 लाख रुपियाँ कमाउँछ, अनि आएपछि फेरि एक सालमा चाहिँ केही रोजगारै छैन, के गर्ने? यहाँ रोजगार गरेपछि दिनकै दिन उसलाई के हुन्छ, उसको बच्चाको पनि रोजगार हुन्छ, उहाँको पनि रोजगार हुन्छ, सबै सेटल, परिवार नै सेटल हुन्छ र परिवारको सँगैसँगै बसेर त्यो व्यापार पनि अगाडि बढ्छ मलाई जस्तो लागिरहेछ।
सबै सेटल, परिवार नै सेटल। सर, अहिले पनि तपाईँको वार्डमा कुलतमा परेका व्यक्तिहरू होला कि? त्यो कुलतमा परेका व्यक्तिहरूलाई कसरी रोकथाम गर्नुहुन्छ? किनभने तपाईँको यहाँ वार्डकै छेउमै भन्नुहुन्छ भने 8-10 किलोमिटरको टाढामा इन्डिया बोर्डर पर्दो रहेछ, त्यहाँबाट क्रक्सदेखि लिएर के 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 ट्याब्लेटहरू खाने व्यक्तिहरू पनि धेरै छ यता पनि, त्यसो सुन्न पाइएको छ। नि तपाईँहरूको चासो त्यो माथि छ कि छैन?
यस्तो छ कि त्यसमाथि त मेरो धेरै चासो छ होइन। म त कति गार्जियनलाई पनि त्यो कुरा भनेको छु र यो
कति त गार्जन पनि गएर खाइदिन्छ नि, त्यो पनि हेर्न पाइएको छ सर, हामी पनि हेरेको छौँ।
म त्यो पनि सही कुरा हो। योभन्दा पहिला मलाई 10 दिन मोटामोटी लाग्छ, त्यो जिल्लामा हामीहरूको मिटिङ थियो, पुरै त्यो धनुषा जिल्लाको वार्ड अध्यक्षहरू हुनुहुन्थ्यो, त्यहाँ एसपी साहेब पनि हुनुहुन्थ्यो र उनीहरूले त्यो कुरा पनि राख्यो, हामीहरूले पनि त्यो कुरा राखेको छु। यस्तो यस्तो मधेसतिर बोर्डर साइडमा के छ, यस्तो यस्तो समस्या भइरहेको छ। उहाँले पनि त्यो कुरालाई स्वीकार्नुभयो, हामीहरूले पनि स्वीकार्नुभयो। तर यहाँ के छ अहिले विकृति के भइसकेछ कि अब कसैको छोराले मानौँ न केही गर्यो भने गलत काम, मानौँ खान गयो अनि त्यसलाई बसाएर सम्झाएर अब के हुन्छ, कसैले हे त्यो धेरै मान्छे गडबड छ, त्यो पक्र्नुपर्छ, यसलाई पठाउनुपर्छ जिल्ला, 2 दिन 4 दिन राख्नुपर्छ। त्यसमा के हुन्छ, गार्जियनहरूले धेरै स्टेप लिइहाल्छ। त्यसमा गार्जियनको धेरै कमी कमजोरी आफ्नो गाह्रो छ।
गाह्रो छ। अनि के भन्न चाहनुहुन्छ गार्जनहरूलाई?
गार्जियनलाई म के भन्न चाहन्छु, त्यो गार्जियनको के हुन्छ, सबभन्दा पहिला उनीहरूले उसको छोरा कहाँ गएछ, के गरिरहेछ, के अवस्थामा छ, रातमा कहाँ छ, दिनमा कहाँ छ, पढिरहेछ कि खाइरहेछ कि घुमिरहेछ, त्यसलाई सबभन्दा पहिला के हुन्छ, गार्जियनलाई धेरै ध्यान दिनुपर्छ। अनि गार्जियनलाई धेरै समस्या पऱ्यो भने हामीहरूलाई पनि भन्दाखेरि हामीहरूले त ध्यान दिन्छौँ, हामीहरूलाई भन्दाखेरि झन् के हुन्छ, बलियो हुन्छ उसमा कि यसलाई के कसरी ठिक गर्नुपर्छ, कि 2 दिन 4 दिन जिल्लामा बसाएर ठिक गर्नुपर्छ कि 10 गोरालाई बैठाएर त्यसलाई सम्झाउनुपर्छ, के गर्नुपर्छ, त झन् राम्रो हुन्छ। गार्जियन अलिकति सपोर्ट गरिदियो भने झन् राम्रो हुन्छ क्या।
अनि सर, अब तपाईँको मिसन भिजन एजेन्डा के रहनेछ यो वार्डप्रति? वार्डलाई नमुना वार्ड बनाउनको निम्ति तपाईँको योगदानहरू के कस्तो रहनेछ र तपाईँलाई एउटा सन्तोषजी भन्ने बित्तिकै अर्कै लेभलको छाप जनकपुरधाम उपमहानगरपालिकामा नै परोस् भन्ने के कस्तो कार्यहरू गर्नुहुन्छ, अलि सटिकमा भन्नुहोला।
अब यसमा के छ कि म सबभन्दा पहिला के थियो, हामीहरूको सटर त्यो हामीहरू व्यापारकोतिर मैले भनेको छु नि, त्यो हाम्रो अब अहिले मानौँ यो वरिपरिमा कुनै त्यो हुन्छ नि, अब मानौँ न व्यापार त के हुन्छ सानो ठुलो हुँदैन, अब जे छ नेपालमा मानौँ न जेही हो त्यही गर्ने हो। कृषक प्रधान देश हो भने त कृषिमा त हामीहरू धेरै
तर कृषि प्रधान देश कुर्सी प्रधान देश भइदिएको छ सर, भएकै हो, छँदैछ।
यस्तो छ के हुन्छ त्यसमा के हुन्छ, त्यो एउटा के हुन्छ मान्छेले के भन्छ, यहाँको पब्लिक के भन्छ, नेताको गल्ती होइन, तर यो नेताको गल्ती होइन, त्यहाँको जनताको पनि गल्ती हुन्छ। त्यसमा के छ, होइन गल्ती
जनताको गल्ती छँदैछ सर, तर नेताले त अब के भनौँ, ब्ल्याक मनीलाई व्हाइट मनी र व्हाइट मनीलाई ब्ल्याक मनी उनीहरूले कस्तो कसरी तरिकाले बनाउँछ त्यो थाहै हुँदैन नि सर।
होइन होइन होइन, यस्तो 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 छ नि, म यो कुरालाई म साबित गरिदिन्छु नि अहिले न। के छ त्यसमा, हामीहरू मान न मल खाद आउँछ होइन, अब कसैले के भन्छ, ए वार्ड अध्यक्षले त मलै खाद बेचिदियो, त्यतिकैबाट बेचिदियो, ठिक छ। तर त्यो सबैको प्रक्रिया छ। मानौँ नगरपालिकाबाट हामीहरूको त्यो डिलर छ, डिलरबाट चिठी आउँछ, चिठी लिएर कृषि सामग्री हुन्छ, त्यसमा गएर खाद लाउँछ। उनीहरूले के हुन्छ, खालि बोल्छ मात्रै, तर त्यहाँ गएर एकचोटि हेरिदिनु पर्यो नि कि नगरपालिकाबाट कतिको बोराको यसको खादको दिएछ होइन, 200 बोरा दिएछ कि 150 बोरा दिएछ। अनि त्यसमा के हुन्छ, उसले वहाँबाट लाउँछ कति 200 बोरा, अनि उसले त मजाले वार्ड अध्यक्षलाई भन्न सक्छ नि कि सर तपाईँले 200 बोरा खाद निकाल्नुभयो, ठिक छ होइन गाउँको लागि हाम्रो, तर यो खाद कहाँ गयो, हामीहरूलाई त पाएन।
सुन्छ कसले सर? आज त जसको मुख बोली छ, जसले बोल भन्छ नि जसको लाठी उसकी भैँस भनेर, अनि उसले बोल्छ कहाँ?
यस्तो छ, यस्तो छ, होइन होइन, यस्तो छ कि होइन, यस्तो होइन होइन होइन
बोल्यो भने उसलाई पिटाइ खानुपर्छ, गाउँबाट भाग्नुपर्छ, त्यस्तो पीडाहरू खेपिएको छ नि सर जनताहरूलाई।
होइन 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 होइन, यस्तो छ। अब के हुन्छ त्यसमा, के हुन्छ, वार्ड अध्यक्षकोसँग 10 जना मिलेको हुन्छ अनि त्यसलाई हुर्बुलिङ गर्छ, त्यस्तो हुँदैन। म आफ्नै उदाहरणको त्यो भन्न चाहन्छु कि मल खाद के हुन्छ, त्यो गभर्मेन्टले वास्तवमा खेत बमोजिम जति हामीहरूको छ नि त्यो खेतको हिसाबले हामीहरूको मल खाद दिन्छ। अनि त्यो मल खाद लाएर किसानलाई राम्रोसँग पुगायो भने न कसैको घट्दैन मल खाद, मलाई जस्तो लागिरहेछ। अहिले पनि मैले 4-5 चोटि मल खाद बाँटिसकेको छु यहाँ बसेर। अहिले पनि तपाईँ हेर्नुहोस्, म त्यहाँ 10-20 वटा अहिले पनि स्टकमा राखेको छु। कुन बेला कसलाई समस्या लाग्छ त्यो लाग्छ, उहाँ राखेको छ, लगेर जान्छ। अहिले पनि मैले राखेको छु। कुनै मान्छेलाई तपाईँ गएर सोध्नुहोस् कि तपाईँको यो वाडामा मल खत तपाईँको घटेछ अहिलेसम्म? त्यो मेरो त दायित्व हो नि, मलाई जिताएर पठाएछ। अनि जिताउन बेलामा के हुन्छ, मान्छेको त्यो कुनले काम गर्न सक्छ त्यो मान्छेलाई तपाईँलाई जिताउँदैन। अनि त्यो हेरेर ए यो मान्छे धनिक मान्छे हो, यसलाई जिताइदिनु, यो हामीहरू काम गर्छ, त्यस्तो कहीँ हुन्छ?
सर एउटा कुरा भन्नु सर म अन्तिम प्रश्न तपाईँले एउटा कुरा सोधेँ, ठिक छ।
जुन मान्छेले काम गरेपछि
अब बढी भाषण आश्वासन त सर भएन, दिएर पनि भएन, कार्य आफै देखिन्छ, ठिकै छ। तपाईँलाई म एउटा कुरा अन्तिममा के सोध्न चाहेँ भने सर, एउटा गाउँमा हेर्नु पर्दाखेरि इन्जिनियर हुन्छ, डक्टर हुन्छ, पढेकै व्यक्तिहरू हुन्छ, ब्याचलर मास्टर्स राम्रो राम्रो डिग्रीका व्यक्तिहरू हुन्छन्, तर वाडा अध्यक्षज्यूहरूलाई हेर्दाखेरि, मेयरलाई हेर्दाखेरि यहाँका धनञ्जय व्यक्ति, अब धन र विद्यामा सर त फरक छ नि, तर यहाँ ज्ञानीहरूले विदेश जानु परेको छ, यही वार्डको तल बस्नु परेको छ, तर जुन व्यक्ति नजिक अलिकति धन छ, अलिकति के भनौँ हुँदो खुँदो फ्यामिलीको छ, त्यसको अन्दरमा बस्नुपर्छ, उसलाई उसकै नजिक गएर सिग्नेचर गराउनुपर्छ, कुनै एउटा सिफारिस चाहियो भने पनि उसले सर अब यो माहौलले कस्तो कस्तो किसिमको सर मूल्याङ्कन गर्छ, कस्तो किसिमको समाजको निर्माण गर्छ? र अब अनपढ व्यक्तिले धनमा it's means रुपैयाँ लिएर सर मत किन्छ र पढे लेखेका व्यक्तिहरूलाई चलाउँछ नि, त्यस्तो हेर्न पाइन्छ सर। त्यो कसरी सर यो भविष्य कस्तो हुन्छ तपाईँले भन्नु?
यसमा के छ, म तपाईँले यो पनि कुरा म क्लियर गरिदिन्छु। सबभन्दा पहिला के हुन्छ, राजनीतिमा योगदान दिनुपर्छ। मानौँ कसैले, मानौँ यहाँको मान्छेले पढाएछ मानौँ आफ्नो छोरालाई, त उसले के भन्छ, कसैको छोराले डाक्टर इन्जिनियर बनेको छ नि, उसलाई भन्नु कि तपाईँ एउटा महाराजी बनेर कुनै भगवान्को सेवा गर्नको लागि, त उसलाई के लाग्छ कि मेरो छोरा पुरै खतमै भइहाल्यो।
हजुर, अभियसली त्यो सही हो।
ऊ कुरा पहिला भनिदिन्छ कि मेरो छोरा खतम भइहाल्यो, के गरी पढाइ लिखाइ यसले के गर्न लाग्यो। तर त्यसमा सोच्नु हुँदैन। हामीहरूले के गरेको छौँ, हाम्रो बुवाले पनि मोटामोटी 40 साल यो गाउँको सेवा गरेको छ, इमान्दारीपूर्वक सेवा गरेको छ।
होइन, म तपाईँलाई नै भनेको होइन सर डाइरेक्टली।
यसमा के छ, सबभन्दा पहिला के हुन्छ, न पैसा भएको मान्छे पनि राजनीतिमा आउन सक्छ, तर उसको योगदान दिनुपर्छ जनताको। मानौँ अहिले काम छ, 10वटा जनताको काम छ, त्यो आफ्नै काम छोडेर पनि उहाँको काम गराउनुपर्छ। मानौँ यो हामीले वार्ड अध्यक्षमा जितेको छु त पैसाको लागि जितेको छैन। पैसाको लागि जितेको भयो भने त म सबैसँग पैसा लिन्थेँ नि, घुस लिन्थेँ नि। मलाई किन म तपाईँलाई डाइरेक्ट भन्छु कि तपाईँ गाउँमा घुमेर जानुहोस्, म तपाईँसँग नै अहिले जान्छु। अनि कसैले भनिदियो भने कि 5 रुपियाँ, म त मानौँ शक्तिशाली त मान्छे होइन, मेरो त सम्पत्ति धेरै ठुलो त होइन, मानौँ म 10 12 कट्ठा मेरो जमिन छ मेरो बुवाको नाममा, म त कुनै जस्तो के हुन्छ त्यो गुन्डा शैलीको त मान्छे होइन मानौँ, त म कसरी बन्न सकेको छु यहाँ? तपाईँलाई के हुन्छ, सबभन्दा राजनीतिमा योगदान दिनुपर्छ र मान्छेलाई त्यो गरिब मान्छेको विश्वास जित्नुपर्छ, उहाँको काम गराउनुपर्छ, इमान्दारीपूर्वक बस्नुपर्छ। त्यसपछि के हुन्छ, सफलता मिल्छ।
होइन सर, सबै जितेको व्यक्ति सर राम्रै हुन्छ भन्न पाइएन नि सर। सबै जितेको व्यक्तिहरू त राम्रै होइन, किनभने कोही राम्रो छ भने धेरै खराब छ, कोही मात्रामा एउटा मानौँ राम्रो छ भने 10वटा खराब छ, त्यस्तो अवस्थाहरू छ।
यस्तो छ, त्यस्तो अवस्थामा के छ हेर्नुहोस्, यो राजनीतिमा के छ, यो जागिर होइन, यो कसैको के, यो 5 वर्षको लागि मात्रै हो, यो जागिर होइन हाम्रो। हामीले राम्रो काम गऱ्यो भने म अर्कोचोटि आउन सक्छु, मैले कामै गरेन भने अर्कोचोटि त जनताले फेरि के हुन्छ, फेरि दिन्छ, त्यो राम्रो मान्छे लगाइहाल्छ नि। त्यो त उहाँको हातमा छ,
अर्को मुहारको व्यक्ति यो कुर्सीमा र टेबलमा अर्को मुहारको व्यक्ति आउँछ, यहाँ नामको पम्पलेट पनि चेन्ज हुन्छ, तर अब त्यो मुहारले फेरि परिवर्तन गर्छ कि गर्दैन, फेरि 5 वर्ष कुरिनुपर्छ सर।
चेन्ज हुन्छ, पक्कै नि पक्कै चेन्ज हुन्छ।
त्यो विडम्बना हो कि होइन?
यस्तो छ के, यस्तो हो के, त्यो मोटामोटी चेन्ज भएको छ र चेन्ज हुन्छ। अनि त्यो मान्छेको विश्वासमा के हुन्छ, मान्छेले पैसा 2 रुपियाँ दिन्छ अहिलेको समयमा, तर मत लिनको लागि धेरै गाह्रो हुन्छ, मत त्यतिकै दिँदैन। अब जनताहरूले धेरै सिकिसकेका छन् अनि पीडा पनि धेरै लिइसकेका छ। अहिले अब हेर्नुहोस् न, अब मान्छे छानी छानी अब के हुन्छ, पहिला के हुन्थ्यो, एक लाइनमा भोट गिराउँथ्यो, गिराउन आउँदैन, कसरी गिराउने काटकुट। अहिले मान्छे यति, अहिले जनता यहाँको अहिले होसियार भइसकेको छ कि कटपिस पनि भोट गरेर जुन जुन राम्रो मान्छे हुन्छ छानी छानी मान्छे लाउँछ। अनि त्यसपछि उहाँको काम पनि हुन्छ, उहाँलाई केही दुःख पनि हुँदैन र उहाँको जुन सामान नगरपालिकाबाट चाहे मानव नेपाल सरकारबाट आउँछ नि, डाइरेक्ट उहाँको हातमा जान्छ। अनि उनीहरूले लाग्छ अब कि होइन, मैले सही मान्छे चुनेर त्यहाँ बसाएको छु र हामीहरूलाई अहिले सबै सुख सुविधा मिलिरहेको छ, केही समस्या परेको छैन, त्यस्तो अनुभव मान्छे अहिले अब गरिरहेको छ। अनि
हामी समक्ष एकदम समय कम भएको हुनाले तपाईँ पनि बिजी हुनुहुन्छ र तपाईँ आफ्नो अमूल्य समय दिनुभयो। अन्तमा सर केही भन्न चाहनुहुन्छ जुन मेरो तर्फबाट प्रश्न सोध्न पाएको छैन?
अब म तपाईँलाई के भन्नु, सबभन्दा पहिला त म यहाँ जितेर आएको छु, मेरो धर्म पनि हो यहाँको जनताको कुनै किसिमको समस्या नहोस् म त्यसको पक्षमा त सबभन्दा पहिला हुन्छु। अनि तपाईँले के भन्नुभयो, अब हाम्रो त काम पनि अहिले त के हुन्छ केन्द्र सरकारको तपाईँलाई थाहा नै छ। अब म त मेरो खाता उता खुल्यो भने ब्याङ्कको होइन, हाकिम साहब भोलि आउनुहुन्छ होइन, नत्र हामीहरू काममा अहिले लागिसकेपछि के हुन्छ काममा ढिलो भएको कारणले कुनै कुनै वार्डमा के हुन्छ विवाद हुन्छ, धेरै हुन्छ, त्यहाँ काम गर्न सक्दैन अनि त्यो पैसा उल्टै फ्रिज हुन्छ। तर यसमा के हुन्छ अब अखार मसान्त साउनसम्म के हुन्छ खाता सञ्चालन भने काम गरेपछि झन् राम्रो हुन्छ, धेरै समय हुन्छ। कुनै ठाउँमा लफडा पऱ्यो भने समय भएपछि केही समस्या हुँदैन, 2 दिन 4 दिन 5 दिन 10 दिनमा के हुन्छ त्यसको निपटारा हुन्छ अनि त्यहाँ राम्रोसँग फेरि काम गर्नु सक्छ। अनि त्यस भएर के हुन्छ गाउँको र पैसाको विकास पनि देखाउँछ होइन, कि होइन यहाँ काम भएको छ। विवाद भए पनि मान्छे पनि बुझ्न सक्छ होइन के को लागि विवाद भएको थियो, वार्डले के भनिरहेछ र त्यहाँको मान्छे जनताले के भनिरहेछ, त्यो कुरा पनि के हुन्छ अध्ययन हुन्छ। अनि त्यहाँ त झन् काम गर्नमा अलि राम्रो हुन्छ, त्यहाँको त्यहाँ एकदम पर्फेक्ट भइहाल्छ कि उनीहरूलाई थाहा भइहाल्छ होइन वार्ड ठिक थियो, यिनीहरूले जबरजस्ती गर्दै थियो। त्यहाँ त काम विवाद भयो भने कुनै रोग छ नि त्यहाँ काम गर्न मलाई लाग्छ, आफ्नो मेरो अनुभव हो, मैले 2-3 ठाउँमा मैले हेरिसकेको छु आफ्नै गाउँमा, मलाई झन् काम गर्नमा सजिलो जस्तो मलाई लाग्छ क्या। म त्यसलाई अप्ठ्यारो मान्दैन, कसैले उजुरी पुजुरी अवसर हो, मलाई त्यो चुनौती होइन, मलाई अवसर हुन्छ।
यो तपाईँको लागि चुनौती नभई अवसर हो है।
अनि त्यहाँ 10-20 जना गएर हेरिदिन्छ अनि बोलाउँदाखेरि तपाईँले त काम गरिरहेको छ अनि के मलाई हेर्नुपर्छ, तपाईँ त छँदैछ। तर केही विवाद त्यहाँ गएर 10-20 जना हेरिदिन्छ, मलाई झन् अझै सुविधा र राम्रो हुन्छ, काम गर्न पनि राम्रो हुन्छ। के
तपाईँ सन्तोष हुनुहुन्छ सर आफ्नो कामबाट?
म यस्तो हो कि म आफ्नो कामबाट र यहाँको पब्लिकको जुन हुन्छ नि त्यो अनुभवबाट म धेरै खुस छु।
निष्पक्ष रूपले भन्नुहोला।
त अहिलेसम्म मलाई कसैले केही भनेको छैन, राम्रै विचार दिएको छ। म सल्लाह लिएर पनि काम गर्छु। म तपाईँलाई अघिचोटि नै पनि भनेको थिएँ म कि अब कुनै मलाई अप्ठ्यारो धेरै पऱ्यो भने म सल्लाह लिएर पनि काम गर्छु। त उहाँहरूको प्रेम र मलाई अहिले यस्तो लागिरहेछ कि मलाई धेरै म खुसी छु यो कुर्सीमा बसेर काम गर्न पाएको छु र यो गाउँको उन्नति र विकासको लागि मलाई चुन्नुभएको त्यसको लागि उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै खुसी छु कि यो कुर्सीमा बसेर म काम गर्न र गराउन म सफल भएको छु।
हस् सर, धन्यवाद। तपाईँ आफ्नो अमूल्य समय हामी तर्फ दिनुभयो र हामी तपाईँसँग केही कुराहरू जनता माझ लागेको कुराहरू सोध्न पायौँ, त्यसको लागि म पनि धेरै हृदय दिलदेखि खुसी छु। र अन्तमा तपाईँलाई विशेष शुभकामना, तपाईँ यस्तै आफ्नो वार्डलाई उन्नति प्रगति साथै जनताहरूको हरेक सुख दुःखमा साथ दिनुहुन्छ भन्ने आशाको साथ आज सर कार्यक्रमबाट बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद र तपाईँ पनि आएर मेरो यो दुई शब्द राखिदिनु भयो, म जनताको सामनेमा राख्न पायो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र thank you भन्न चाहन्छु।
धन्यवाद सर।